दिनको झरीले चाहिँ अहिले देशैभरि जनजीवन प्रभावित भइरहेको छ, धेरै व्यक्तिहरूको मृत्यु पनि भइसकेको अवस्था छ। त्यसै गरी काठमाडौँ उपत्यकामा समेत मान्छेको मृत्यु भएर धेरैजना बेपत्ता भइसकेको अवस्था छ। सरकारले जुन हिसाबले आफ्नो काम गर्नुपर्ने थियो त्यो हिसाबले अहिले भइरहेको छैन भनेर सामाजिक सञ्जालमा समेत आलोचना भइरहेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस विषयमा आलोचना भइरहेको छ, योभन्दा पनि कडा रूपमा आलोचना हुनुपर्छ भन्न चाहन्छु। यो आजको मात्र समस्या होइन, यो हरेक वर्षको समस्या हो। यो विगत धेरै वर्ष भइसक्यो यो समस्या भएको। यो समस्या हुँदा पनि समस्या भने यथावत रहेको छ। सरकार भनेको परिवर्तनको परिवर्तन भइरहेको छ। मन्त्रीहरू कति आए कति गए, फेरि नयाँ मन्त्री गृहमन्त्री आउनुभएको छ। उहाँले यो पूर्व तयारी गरेर यो कसरी समाधान गर्न सकिन्छ त्यो बाटोमा नगएर उहाँले चाहिँ आज चाहिँ बैठक डाकिराख्नु भएको छ कि आज चाहिँ ठाउँमा गएर रेस्क्यु गरिसक्नु पर्ने हो नि त। आज बैठक डाकेर आज दिनभरि बैठकमा बस्ने होला आज। यो हेर्नु
भनेपछि अब यहाँ व्यक्तिहरू बाढीको कारणले आफ्नो ज्यान गइरहेछन्, बेपत्ता भइरहेछन्। यहाँ देशका गृहमन्त्री चाहिँ एसीको कोठामा बसेर आफ्नो मिटिङमा व्यस्त छन्।
त्यही भने मिटिङ गर्ने समय हो त यो, होइन नि त। मान्छे कतिजना मरिसक्यो, कतिजना मरेको न्युज आइसक्यो कि आजभन्दा अगाडि कतिजना मरे, सधैँ मरिराख्नु पर्ने, हरेक वर्ष मरिराख्नु पर्ने जनताहरू भने। अनि मन्त्रीहरू भने चाहिँ खालि पदको लागि, पदको स्वार्थमा मात्र बसिराख्नु पर्ने। खै त, खै एक्सन, खै आजसम्म खै के भयो, त्यसको त जवाफ दिनुपर्ने होला नि त। हाम्रो प्रधानमन्त्रीज्यू विदेश भ्रमण जानुभएको छ। यस्तो विकट यो समस्याको पूर्व आकलन गरेर समाधान यो आउन दिनुपर्ने अवस्था पनि थिएन के। यत्रो ग्यास बगाइरहेको छ, मान्छे बगाइसकेको, मान्छे कतिजना मरिसकेको अवस्था छ। खै त सरकार कहाँ छ? सरकार हामी यहाँ देख्दैनौँ सरकारलाई, यहाँ खालि जनता छ, जनता मरिरहेको छ।